السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد. आजको मेरो विषय हो सम्पूर्ण संदेष्टाहरूको धर्म एउटै हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाह तालाले आदम अलैहिस्सलामदेखि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसम्म धेरै सन्देष्टाहरूलाई संसारमा पठाउनुभयो। तिनीहरू संसारमा आएर अल्लाह तालाको आदेश बमोजिम अल्लाहका उपदेश मानव समाजसम्म पुर्याए र तिनीहरू जुन अल्लाह तालाको आदेश मानव समाजसम्म पुर्याए त्यसमध्ये जुन प्रमुख उद्देश्य जुन थियो र प्रमुख सन्देश जुन थियो त्यो एकेश्वरवादको थियो र सबैले एकेश्वरवादको नै शिक्षा दिए। यसर्थ सबैको धर्म एउटै धर्म थियो र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम तिनीहरूमध्ये अन्तिम सन्देष्टा हुनुहुन्छ। उहाँको पनि धर्म त्यो नै धर्म हो, तर समयअनुसार अल्लाहले के गर्नुभएको छ, नियम कानुन केही हरेक धर्मका जुन नियम कानुन थिए त्यसमा अल्लाह तालाले समयअनुसार आदेश दिनुभएको छ। जहाँसम्म धर्मको मूल मन्त्र र धर्मको मूल आदेश जुन थियो त्यो एकेश्वरवाद थियो, ला इलाहा इल्लल्लाह, अल्लाह बाहेक कोही वास्तविक पूज्य हुनुहुन्न। र यसैको प्रचार प्रसार गर्नको लागि जति पनि सन्देष्टा अल्लाहले पठाएका थिए त्यो सबै यसैको प्रचार प्रसारका लागि संसारमा आएका थिए। अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, शरअ लकुम मिनद्दीन मा वस्सा बिही नूहन वल्लज़ी औहैना इलैक वमा वस्सैना बिही इब्राहीम व मूसा व ईसा अन अक़ीमुद्दीन वला ततफर्रक़ू फीह। शरअ लकुम मिनद्दीन मा वस्सा बिही नूह, तिमीहरूका लागि अल्लाह तालाले त्यो नै दिन, त्यो नै धर्म निर्धारित गरे जसको आदेश अल्लाहले नूह अलैहिस्सलामलाई दिएका थिए। वल्लज़ी औहैना इलैक, र हे मुहम्मद, हामीले त्यसैको उपदेश तपाईलाई पनि दियौँ। हाम्रो प्रकाशना जुन तपाईँ माथि भयो त्यो पनि त्यो नै धर्मको बारेमा भयो। वमा वस्सैना बिही इब्राहिम व मूसा व ईसा, र हामीले त्यो नै उपदेश इब्राहिम, मूसा र ईसा अलैहिमुस्सलामलाई दियौँ। अन अक़ीमुद्दीन वला ततफर्रक़ू फीह, त्यो उपदेश के थियो? त्यो अल्लाहको तर्फबाट मधुर सन्देश के थियो? अन अक़ीमुद्दीन, तिमीहरूले दीन कायम गर, अल्लाहको धर्म स्थापित गर। वला ततफर्रक़ू फीह, र त्यसबारेमा मतभेद नगर, त्यसबारेमा विभाजित नहो। यसबाट के प्रश्न भयो? यसमा अल्लाह तालाले प्रमुख पाँचवटा जुन नबी रसुल थिए, सन्देष्टाहरू थिए, तिनीहरूको अल्लाहले उल्लेख गर्नुभएको छ। र उहाँ मुहम्मद सल्लम, इब्राहिम अलैहिस्सलाम, मूसा अलैहिस्सलाम, ईसा अलैहिस्सलाम र नूह अलैहिस्सलाम थिए। सबैको चर्चा गरेर अल्लाह तालाले के भन्नुभएको छ? अन अक़ीमुद्दीन, तिमीहरू अल्लाहको धर्म स्थापित गर, अल्लाहको धर्म कायम गर। वला ततफर्रक़ू फी, र यसमा मतभेद नगर। यसबाट के प्रश्न भयो? सबैलाई अल्लाहले एउटै आदेश दिनुभएको थियो। यसर्थ सबैको धर्म एउटै धर्म थियो। अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ, या अय्युहर रुसुल कुलु मिन तय्यबात वअमलु सालिहा इन्नी बिमा तअमलून अलीम व इन्न हाज़िही उम्मतुकुम उम्मतन वाहिदा व अना रब्बुकुम फत्तकून। या अय्युहर रुसुल, हे सन्देष्टाहरू हो, कुलु मिन तय्यबात, पवित्र चीज खाऊ, वअमलु सालिहा, र सत्कर्म गर, इन्नी बिमा तअमलून अलीम, तिमीहरू जे गरिरहेको छौ त्यो सबैबाट, त्यो सबैलाई म राम्ररी जान्दछु। व इन्न हाज़िही उम्मतुकुम उम्मतन वाहिदा, र निसन्देह तिमीहरूको समुदाय एउटै समुदाय हो र तिमी सबैका म नै पालनकर्ता हुन्। यसर्थ केवल मसित नै डर। यसबाट पनि के प्रश्न हुन्छ कि तिमी सबैको समुदाय एउटै समुदाय हो भन्नाले ती सबैजना जुन संसारमा आएका थिए सन्देष्टाहरू, तिनीहरूलाई अल्लाहले पनि के आदेश गर्नुभयो? पवित्र चिज खानको आदेश गर्नुभयो, सत्कर्म गर्नुको आदेश गर्नुभयो र यो पनि प्रश्न पार्नुभयो, तिमी सबैको समुदाय र तिमी सबै एउटै उम्मतबाट हौ, एउटै समुदायबाट तिमीहरू हो। यसबाट पनि के प्रश्न हुन्छ कि सबै सन्देष्टाहरूको धर्म भन्नाले एउटै धर्म थियो। र यस्तै अल्लाहले एउटा अर्को ठाउँमा भन्नुभएको छ, वकज़्ज़बत कौम नूहिनिल मुर्सलीन, नूह अलैहिस्सलामका समुदायले रसुलहरूलाई, सन्देष्टाहरूलाई झुटा भने। धार्मिक विद्वानहरूले के भनेका छन्? सर्वप्रथम रसुल को हुनुहुन्थ्यो? नूह अलैहिस्सलाम। नूह अलैहिस्सलाम भन्दा पहिला कोही पनि रसुल आएकी थिएनन्। आदम अलैहिस्सलाम नबी हुनुहुन्छ र आदम अलैहिस्सलामदेखि नूह अलैहिस्सलामसम्म जति पनि सन्देष्टाहरू आए तिनीहरू सबै नबी नै थिए, तर प्रथम रसुल जसलाई भनिएको छ उहाँ नूह अलैहिस्सलाम हुनुहुन्छ। तर यहाँ यो आयतमा, श्लोकमा अल्लाहले के भन्नुभयो? कज़्ज़बत कौम नूहिनिल मुर्सलीन, नूहको समुदायले रसुलहरूलाई झुटा भने। त्यो बेला मात्र एउटै रसुल हुनुहुन्थ्यो भन्नाले जसले एकजनालाई झुटा भन्यो यसको तात्पर्य के हो? उसले सबैलाई झुटा भन्यो। यसर्थ दाजुभाइहरू, जति पनि सन्देशहरू अल्लाहले पठाउनु भयो सबैको धर्म एउटै धर्म थियो। यसैले हदिसमा पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल अम्बिया इख्वतुन लिअल्लातिन उम्महातुहुम शत्ता व दीनुहुम वाहिद। सही बुखारी र सही मुस्लिमको हदिसमा छ, सन्देष्टाहरू एक आपसमा एक अर्काका दाजुभाइ हुन्। तिनीहरूका आमा छुट्टा छुट्टै थिए तर तिनीहरूको धर्म एउटै धर्म हो। अनि त्यो एउटै धर्म कुन धर्म हो? यसको पनि व्याख्या अल्लाहले गर्नुभएको छ। ती सबैको एउटै धर्म जुन अल्लाहले सबैको लागि रोज्नुभयो, मन पराउनु भयो, त्यो इस्लाम धर्म हो। यसैले अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, इन्न दीन इन्दल्लाहिल इस्लाम। निसन्देह अल्लाहको दृष्टिमा, अल्लाहको नजिक मन पर्दो धर्म, स्वीकार्य धर्म यदि कुनै धर्म छ भन्नाले त्यो इस्लाम धर्म हो। इस्लामको अर्थ हुन्छ आज्ञा पालन गर्नु भन्नाले जुन व्यक्तिहरूले आफ्ना सन्देष्टाहरूका आज्ञा पालन गर्थे, अल्लाहको आदेश मान्थे र अल्लाहको आदेश बमोजिम आफ्ना सन्देष्टाहरूको कुरा मान्थे, उहाँको मार्गमा रहन्थे, तिनीहरू नै वास्तवमा मुस्लिम हुन्। यसैले विद्वानहरूले इस्लामको व्याख्या के गरेका छन्? हुवल इस्तिस्लामु लिल्लाहि तआला बित्तौहीद वल इन्कियादु लहु बित्ताअ वल बराअतु मिनश शिर्क व अहलिही। एक अल्लाहलाई एक जान्नु र एक मान्नु र अल्लाहको अनुसरण गर्नु। अब जसले अल्लाहलाई एक जान्छ, अल्लाहलाई एउटै मान्छ र अल्लाहको अनुसरण गर्छ, अवश्य अल्लाहले जुन सन्देष्टालाई जुन समयमा पठाउनु भएको छ त्यसको पनि अनुसरण गर्छ। किन भन्नाले अल्लाहको अनुसरण त्यो बेला नै पुरा हुन सक्छ जब अल्लाहले जुन सन्देष्टालाई जुन समयमा जुन ठाउँमा जुन मानिसहरूको लागि जुन समुदायको लागि अल्लाहले पठाउनु भएको छ तिनीहरूको पनि अनुसरण गर्नुपर्छ। यसर्थ यसको आदेश अल्लाहले सबैलाई दिनुभएको छ। र यस्तै बहुईश्वरवाद र बहुईश्वरवादीहरूको जुन मार्ग हो त्यो मार्गबाट परै बस्नको पनि आदेश गरिएको छ। भन्नाले बहुईश्वरवादको बाटोमा लाग्नबाट मनाही गरिएको छ। किन भन्नाले यदि एकतर्फ हामी भनिरहेका छौँ मात्र एउटै ईश्वर अल्लाहको हामी पूजापाठ गर्छौँ, उपासना आराधना गर्छौँ भन्नाले अब यो कसरी हुन सक्छ एकजनाले मात्र एउटै अल्लाहको उपासना गर्छ र फेरि अर्कोतिर बहुईश्वरवादको पनि मार्गमा लाग्छ। यसर्थ इस्लाम धर्मले के दर्शाएको छ, हामीहरूलाई शिक्षा के दिएको छ? अल्लाह वास्तवमा एउटै हुनुहुन्छ, सत्य ईश्वर एउटै हुनुहुन्छ भन्नाले उहाँले हामी एउटै मानौँ र उहाँको नै अनुसरण गरौँ र उहाँले जे गर्ने आदेश दिनुभएको छ त्यो गरौँ र जसबाट उहाँले मनाही गर्नुभएको छ त्यसबाट टाढा नै बसौँ। र हाम्रो जुन यो आस्था हो, यो आस्थालाई खण्डन पार्ने वा यो आस्थालाई भङ्ग पार्ने या हाम्रो कर्महरूलाई सत्यानाश पार्ने जुनसुकै पनि क्रियाकलापहरू छन् त्यसबाट आफूलाई जोगाउँ भन्नाले यो नै भन्नाले इस्लाम धर्म हो। आउनुहोस्, कतिपय दाजुभाइहरूले यो पनि धारणा राख्छन् मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम इस्लाम धर्मको संस्थापक हुनुहुन्छ। यसबारेमा पनि हामी केही इस्लामी दृष्टिकोणमा कुरा सुनौँ र बुझ्ने प्रयास गरौँ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम अघि पनि धेरै सन्देष्टाहरू संसारमा आए, अल्लाहले पठाउनु भएको थियो र तिनीहरू आफ्नो आफ्नो समयमा आएर अल्लाहको सन्देश मानव समाजमा पुर्याएर बितिसके। तिनीहरूको बारेमा पनि अल्लाहले जुन शब्द प्रयोग गर्नुभएको छ त्यो पनि इस्लामबाट नै लिएको छ। नुह अलैहिस्सलाम कति अघि आउनुभएको थियो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमभन्दा, उहाँको बारेमा अल्लाहले के भन्नुभएको छ? व उमिर्तु अन अकुन मिनल मुस्लिमीन, र मलाई आदेश गरियो कि म पनि मुस्लिमबाट हुँ, मलाई पनि आज्ञाकारी मध्ये नै हुने आदेश गरियो। यसर्थ उहाँको लागि पनि अल्लाहले यो नै शब्द प्रयोग गर्नुभएको छ पवित्र कुरानमा। यति नै होइन, बरु इब्राहिम अलैहिस्सलामको बारेमा अल्लाहले के भन्नुहुन्छ? इद क़ाल लहु रब्बुहु अस्लिम क़ाल अस्लमतु लिरब्बिल आलमीन। जब अल्लाहले इब्राहिम अलैहिस्सलामसँग भन्नुभयो तिमी आज्ञा पालन गर, आत्मसमर्पण गर, उहाँले भन्नुभयो अल्लाह मैले आत्मसमर्पण गरेँ। इद क़ाल लहु रब्बुहु अस्लिम क़ाल अस्लमतु लिरब्बिल आलमीन, म आत्मसमर्पण गरेँ अल्लाहका लागि जुन सम्पूर्ण ब्रह्माण्डका पालन पोषणकर्ता हुनुहुन्छ। इद क़ाल लहु रब्बुहु अस्लिम क़ाल अस्लमतु लिरब्बिल आलमीन ववस्सा बिहा इब्राहीम बनीहि व याकूब या बनिय इन्नल्लाह अस्तफा लकुमुद्दीन फला तमूतुन्न इल्ला व अन्तुम मुस्लिमून। यति नै मात्र होइन, बरु इब्राहिम अलैहिस्सलामले र यस्तै ववस्सा बिहा इब्राहिम बनीहि व याकूब, इब्राहिम अलैहिस्सलामले र याकुब अलैहिस्सलामले आफ्नो सन्तानहरूलाई पनि के आदेश गरे, के उपदेश दिए, तिनीहरूले पनि आफ्ना सन्तानहरूलाई इस्लाम धर्म रोज्नको आदेश दिए, उपदेश दिए। ववस्सा बिहा इब्राहिम बनी व याकुब या बनिया इन्नल्लाह अस्तफा लकुमुद्दीन, हे मेरा सन्तानहरू, अल्लाहले तिमीहरूको लागि इस्लाम धर्म रोज्नु भएको छ, यसर्थ तिमीहरू मृत्यु नहुन्जेलसम्म इस्लामको अवस्थामा नै जीवन व्यतीत गर। जहिलेसम्म मानिस बाँच्छ त्यो बेलासम्म तिमीहरू इस्लाम धर्मलाई नै रोजिराख। यसको आदेश र उपदेश पनि इब्राहिम अलैहिस्सलामले र याकुब अलैहिस्सलामले आफ्ना सन्तानहरूलाई पनि गरे। यसो भन्नाले कति अघि इब्राहिम अलैहिस्सलाम र याकुब अलैहिस्सलाम संसारमा आएका थिए मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमभन्दा, तिनीहरू पनि इस्लामको नै कुरा गरिरहेका छन् भन्नाले यदि इस्लाम धर्मको संस्थापक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ भन्नाले पहिला तिनीहरू कुन बाटोमा थिए र कसरी तिनीहरूले आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीहरूलाई भन्ने इस्लाम धर्म रोज्नको लागि आदेश दिइरहेका छन्। यति नै होइन, बरु पवित्र कुरानमा यो पनि भनिएको छ युसुफ अलैहिस्सलामको बारेमा, तवफ्फनी मुस्लिमा वअल्हिक्नी बिस्सालिहीन। युसुफ अलैहिस्सलामले अल्लाहसित प्रार्थना गर्नुभएको थियो, तवफ्फनी मुस्लिमा, ए अल्लाह मलाई इस्लामको नै अवस्थामा मृत्यु प्रदान गर, मृत्यु अल्लाह मलाई देऊ भन्नाले इस्लामको नै अवस्थामा, वअल्हिक्नी बिस्सालिहीन, र सत्कर्मीहरू जुन छन् तिनीहरूसम्म अल्लाह मलाई पुर्याऊ, तिनीहरूमा मलाई पनि सामेल गर। यो कसले प्रार्थना गरिराख्नु भएको छ? युसुफ अलैहिस्सलाम। र युसुफ अलैहिस्सलाम पनि धेरै अघि नै मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमभन्दा आउनुभएको थियो। यति नै होइन, मुसा अलैहिस्सलामले पनि आफ्नो समुदायका मानिसहरूसँग के भने, वकाल मूसा या कौमी इन कुन्तुम आमन्तुम बिल्लाह फअलैहि तवक्कलु इन कुन्तुम मुस्लिमीन। फअलैहि तवक्कलु। वकाल मूसा, मुसा अलैहिस्सलामले भन्नुभयो, या कौमी, ए मेरा कौमका समुदायका मानिसहरू, यदि तिमीहरू अल्लाहमाथि इमान ल्याएका छौ भन्नाले अल्लाहमाथि नै भरोसा राख, इन कुन्तुम मुस्लिमीन, यदि वास्तवमा तिमीहरू मुस्लिम हौ, तिमीहरू आज्ञाकारी हौ। यहाँ पनि मुसा अलैहिस्सलामले पनि आफ्नो समुदायका मानिसहरूलाई यो नै आदेश दिनुभयो। ईसा अलैहिस्सलामका समयमा जुन हवारीहरू थिए, सर्वप्रथम जुन ईसा अलैहिस्सलाममाथि इमान लाएका थिए र ईसा अलैहिस्सलामका सहयोग गरेका थिए, तिनीहरूलाई पवित्र कुरानमा हवारी भनिएको छ। र तिनीहरूले पनि के भने, काल अल हवारियुन नहनु अन्सारुल्लाह आमन्ना बिल्लाह वशहद बिअन्ना मुस्लिमुन। हवारीहरूले के भने, काल अल हवारियुन नहनु अन्सारुल्लाह, हामी अल्लाहको मार्गका सहयोगी हौँ, अल्लाहको मार्ग जुन छ त्यसको पक्षधर हामी हौँ, त्यो बाटोमा जे जति सहयोग हुन सक्छ त्यो सहयोग हामी गर्नेछौँ। हामी अल्लाहमाथि इमान ल्यायौँ र हामी मुस्लिम हौँ, तपाईँ साक्षी बन्नुहोस्। आमन्ना बिल्लाह वशहद बिअन्ना मुस्लिमुन, हामी अल्लाहमाथि इमान ल्यायौँ, वशहद र तपाईँ साक्षी बस्नुहोस्, तपाईँ गवाह रहनुहोस् भन्नाले हामी मुस्लिम हौँ, हामी आज्ञाकारी हौँ भन्नाले हरेक ठाउँमा तपाईँको यो इस्लामको र मुस्लिमको नै चर्चा पवित्र कुरानमा गरिएको छ। यसर्थ हामी कसरी भन्न सक्छौँ भन्नाले यसको संस्थापक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम नै हुनुहुन्छ। यति नै होइन, बरु अल्लाहले यो पनि भन्नुभएको छ, कुल इन्न सलाती व नुसुकी व महयाय व ममाती लिल्लाहि रब्बिल आलमीन ला शरीक लहु व बिज़ालिका उमिर्तु व अना अव्वलुल मुस्लिमीन। कुल, नबी सल्लल्लाहु अलैहि वसल्लम तपाईँ भन्नुहोस्, मेरो नमाज र मेरो सम्पूर्ण उपासना, भक्ति र मेरो जीवन मरण सबै अल्लाहकै निम्ति हो। कुल इन्न सलाती व नुसुकी व महयाय व ममाती लिल्लाहि रब्बिल आलमीन, अल्लाहकै लागि छन् जुन सम्पूर्ण ब्रह्माण्डका, सम्पूर्ण जगतका स्वामी हुन्। ला शरीक लहु, उहाँका कोही साझेदार छैन, उहाँको कोही साझी छैन। व बेदालिका उमिर्तु, र मलाई यसैको आदेश दिइएको छ। व अना अव्वलुल मुस्लिमीन, र म प्रथम आज्ञाकारीहरूमध्ये हुँ। यस दाजुभाइहरू, यसबाट पनि के प्रश्न हुन्छ, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पनि भन्नाले इस्लाम धर्म नै मान्नुहुन्थ्यो र यसैको भन्नाले उहाँले प्रचार प्रसार गर्नुभयो र उहाँभन्दा अघि जति पनि सन्देष्टाहरू आएका थिए सबैको धर्म अल्लाहको दृष्टिकोणमा अल्लाहले जस्तै हामीहरूलाई ज्ञान दिनुभएको छ र मोहम्मद सल्लमले जस्तै हामीहरूलाई ज्ञान दिनुभएको छ, त्यस बमोजिम हामीलाई के थाहा हुन्छ, के हामी जानकारी पाएका छौँ, सबै जति पनि सन्देष्टाहरू आएका थिए सबैको धर्म एउटै धर्म थियो अनि त्यसको नाम भन्नाले त्यो पनि नाम अल्लाहले राख्नुभएको छ, कुनै मानिस विशेष र जातिले राखेको होइन र त्यो नाम पनि अल्लाहले नै राख्नुभयो र त्यो नाम भन्नाले इस्लाम हो, जसको अर्थ हुन्छ आज्ञा पालन गर्नु, आत्मसमर्पण गर्नु। जति पनि सन्देष्टाहरूलाई अल्लाहले पठाउनु भयो तिनीहरू सबैजना अल्लाहको नै आज्ञा पालन गर्थे र त्यसैको प्रचार प्रसार पनि गरिरहेका थिए। तर यहाँ एउटा प्रश्न हुन सक्छ, अल्लाहले यति सन्देष्टाहरूले पठाउनु भयो, यसको खाँचो के थियो? कुनै एकजना सन्देष्टाहरूलाई पठाइदिए भने हुन्थ्यो। आदरणीय दाजुभाइहरू, अल्लाहले यति सन्देशहरूले पठाउनु भयो, यसमा तत्वदर्शिता के छ, यसमा अल्लाहले किन यति पठाउनु भयो, यसबारेमा अन्तर्यामी अल्लाह नै हुनुहुन्छ, यसबारेमा बढी ज्ञान अल्लाहलाई नै थाहा छ, सर्वज्ञ अल्लाह नै हुनुहुन्छ। हामी यसमाथि आस्था राख्छौँ, तर हामी पनि के हेर्छौँ, मानिस कुनै काम गर्छ, काम गर्दा गर्दै थाक्छ। संसार कहिलेदेखि भन्नाले संसार सञ्चालन भइरहेको छ, कसरी हामी भन्न सक्छौँ एउटै सन्देष्टाले त्यो सबै काम गर्न सक्थे? बरु मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको समयमा मानिसहरूले यो पनि कुरा राखेका थिए, यो कस्तो सन्देष्टा हो, मानिससँग खानपिन पनि गर्छ, बजारतिर पनि जान्छ र खोइ मानिसले साधारण जुन खालका काम गर्छन् त्यो पनि गर्छ, के सन्देष्टा पनि यस्तो हुनु पर्यो? अल्लाहले त्यसको जवाब पनि दिनुभयो र त्यसको व्याख्या पनि गर्नुभयो। यदि अल्लाहले फरिस्ताहरूमध्ये कसैलाई सन्देष्टा पठाइदिनु भएको भए मानिसहरूले यो गुनासो गर्न सक्थे। फरिस्ताहरूले त खोइ तिनीहरूलाई अल्लाहले त्यति छुट अधिकार नै दिनुभएको छैन, तपाईँले जे भन्नुहुन्छ त्यो नै गर्छन्। मानव समाजमा जुन समस्या छ त्यो समस्या तिनीहरूसँग छैन भन्नाले तिनीहरू तपाईँको उपासना भक्ति गरिरहेका छन्, तर हामीसँग नाना थरीका हरेक किसिमका हामीसँग समस्या छ, त्यो समस्या सबैलाई छाडेर हामी कसरी मात्र तपाईँको पूजापाठ गर्न सक्छौँ? यसर्थ अल्लाह तालाले आफ्नो कृपाले अल्लाहले मानवमध्ये नै सन्देशहरू पठाउनु भयो, जहिले पनि पठाउनु भयो, मानिसमध्ये नै नियुक्त गरेर पठाउनु भयो। किन भन्नाले मानिसले मानिसको पीडा हुन्छ त्यो बुझ्छ, त्यसलाई थाहा हुन्छ, तर फरिस्ता भन्नाले फरिस्ताको पीडा छुट्टै हुन्छ र मानिसको समस्या छुट्टै हुन्छ। यसर्थ मानिसले अल्लाहले पठाउनु भयो र के भन्नुभयो, यो मानिस जसलाई म सन्देष्टा नियुक्त गरेको छु त्यसले मेरो कसरी पूजापाठ र भक्ति गरिरहेको छ, तिमीहरू पनि त्यस्तै अल्लाहको पूजापाठ र भक्ति गर। यसमा यो पनि उद्देश्य छ। र यस्तै खालका अल्लाह नै अन्तर्यामी हुनुहुन्छ। अल्लाहले जति पनि सन्देशहरूले पठाउनु भयो तिनीहरूलाई समय समयअनुसार केही छुट पनि दिनुभयो। मुसा अलैहिस्सलामको समयमा केही यस्ता खालका भन्नाले समस्याहरू थिए जुन अहिले हामीमाथि अनिवार्य गरेको छैन। पाप गर्दाखेरि या कुनै ठाउँमा फोहोर लाग्दाखेरि, जस्तै मान्नुस् कसैको पोसाकमा, कसैको लुगा कपडामा यदि फोहोर लाग्छ भने त्यो काट्नु पर्थ्यो पहिला, तर अहिले त्यस्तो छैन। त्यो माटो पानीले, पानी भएको अवस्थामा पानीले त्यो सरसफाइ गर्दाखेरि भन्दा पवित्र भइहाल्छ। अब त्यो नै नियम कानुन यदि अल्लाहले अहिले पनि हामीहरूमाथि अनिवार्य गर्नुहुन्थ्यो भन्नाले आज कति हामीहरू समस्यामा पर्थ्यो नि। यसो दाजुभाइहरूले यो इस्लाम धर्मको जुन मूल मन्त्र हो ला इलाहा इल्लल्लाह, अल्लाह बाहेक कोही वास्तविक पूज्य छैन, यसमा केही पनि चेन्जिङ र परिवर्तन भएको छैन। यो जति पनि सन्देशलाई अल्लाहले पठाउनु भयो सबैलाई यो नै आदेश दिनुभयो, जुन वास्तविक ईश्वर हुनुहुन्छ, जुन वास्तविक पूज्य हुनुहुन्छ, वास्तविक प्रभु हुनुहुन्छ, अल्लाह हुनुहुन्छ, उहाँको नै तिमीहरूले पूजापाठ गर, उहाँको नै उपासना आराधना गर। तर समयअनुसार अल्लाहले छुट्टा छुट्टै अझ पनि केही नियम कानुन अल्लाहले दिनुभयो। जस्तै मानुस अहिले हामी 5 बेलाका जुन नमाज पढिरहेका छौँ, पहिला भन्नाले पहिलाका सन्देष्टाहरू पनि अल्लाहको प्रार्थना गर्थे, तर यो नै 5वटा नमाज यो नै तरिकाले त्यस्तो कुनै ठाउँमा प्रमाणित छैन। त्यस्तै खालका व्रत तिनीहरू पनि बस्थे, तर हामी पनि व्रत बस्छौँ रमजान महिनाको, तर तिनीहरूको व्रत र हामीहरूको व्रत भन्नाले सबैको नियम कानुन एउटै त्यस्तो पवित्र कुरानमा र हदिसमा उल्लेख छैन। व्रत बस्नको आदेश तिनीहरूलाई पनि छ, तिनीहरूलाई पनि व्रत बस्न आदेश दिइएको थियो, तर अल्लाहले त्यसका लागि कस्तो कस्तो नियम कानुन राख्नुभएको थियो, समयअनुसार अल्लाहले कसैलाई कुनै ठाउँमा छुट गर्नुभएको थियो र कसैलाई अल्लाहले समयअनुसार भन्नाले त्यसमा छुट कुनै ठाउँमा दिनुभएको छ र कुनै ठाउँमा छुट दिनुभएको छैन। अल्लाह नै भन्नाले सर्वज्ञ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ भन्नाले हाम्रो भक्तहरू कुन बेला तिनीहरूलाई कस्तो खालको खाँचो पर्छ र तिनीहरूको लागि कुन बेला कस्तो खालको नियम कानुन भन्नाले उपयोगी र उपयोगी हुनेछ। यसर्थ दाजुभाइहरू, हाम्रो दायित्व हो, जब अल्लाहले यति सन्देशहरूले पठाउनु भयो र सबैलाई आफ्नो आज्ञा पालन गर्न आदेश दिनुभयो र तिनीहरू संसारमा आएर गइसके भन्नाले अब तिनीहरू जुन सन्देश हामीसम्म पुर्याए र यसबारेमा अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ। यो पनि उल्लेख भन्नाले पहिलाका ग्रन्थहरूमा पनि छ र अन्य धेरै ग्रन्थहरूमा मोहम्मद सल्लमलाई पनि छुट्टा छुट्टै नामबाट उहाँको चर्चा गरिएको छ, उहाँको वर्णन छ। यसर्थ मोहम्मद सल्लमको बारेमा हामी खोजी गरेर ग्रन्थ धार्मिक शास्त्र जुन छ त्यो पनि पढौँ र कल्की अवतार जुन हामी सुन्छौँ वा भन्छौँ, वास्तवमा उहाँ को हुनुहुन्थ्यो? मोहम्मद सल्लम नै हुनुहुन्थ्यो। वा भन्नाले अहिलेसम्म उहाँ आउनुभएको छैन। हामी धार्मिक ग्रन्थ पढ्दाखेरि के थाहा हुन्छ, अन्तिम सन्देष्टा मोहम्मद सल्लम नै हुनुहुन्छ र उहाँ आएर गइसक्नुभयो, उहाँ बितिसक्नुभयो। अब भन्नाले हामी सबैको दायित्व हो, संसार बाँचुन्जेल अब कुनै नयाँ नबी रसुल सन्देष्टा आउने छैन। यसर्थ अल्लाहको नै कृपा हो। अल्लाहले जे जस्तो खाँचो थियो मानव समाजलाई संसार बाँचुन्जेलसम्मका लागि त्यो नियम कानुन र धर्मशास्त्रको रूपमा पवित्र कुरानको रूपमा अल्लाहले मोहम्मद सल्लममाथि अवतरित गर्नुभयो। र यो पवित्र कुरान कुनै समय र कुनै जातिको लागि होइन, यो सम्पूर्ण विश्वका लागि नै हो र संसार बाँचुन्जेलका लागि नै हो। यसर्थ दाजुभाइहरू, हामी यसप्रति ध्यान राखौँ र जुन अल्लाहले हाम्रो फाइदाको लागि, हामी सबैको कल्याणको लागि यो सबै सम्पूर्ण सृष्टि बनाउनु भएको छ र यसमा सन्देशहरूलाई पठाउनु भयो, आकाशीय ग्रन्थहरू अवतरित गर्नुभयो, उहाँको अवश्य कुनै न कुनै उद्देश्य छ र त्यो उद्देश्य के हो? हाम्रो परीक्षा उहाँ लिन चाहनुहुन्छ र त्यो परीक्षामा सफल हुनका लागि हामी तयारी गरौँ। किन भन्नाले सबैको मृत्यु हुन्छ, अल्लाह बाहेक जे जति पनि प्राणीहरू छन् सबैको अवश्य एक न एक दिन मृत्यु हुन्छ र मृत्यु भएपछि अल्लाहले इस्लामिक दृष्टिकोणमा जस्तै भनिएको छ, अल्लाहले हामी सबैलाई फेरि जीवित पार्नुहुन्छ र जीवित पारेर जुन व्यक्तिले जस्तो कर्म गरेको होला त्यो कर्म अनुसार भन्नाले अल्लाहले त्यसलाई स्वर्ग वा नर्क प्रदान गर्नुहुन्छ र हामी सबैजना स्वर्गमा नै जान चाहन्छौँ, नर्कमा जान कसैले पनि मन पराउँदैन। यसर्थ स्वर्ग प्राप्तिका लागि स्वर्गको बाटो कुन बाटो हो, त्यो बाटोको खोजी हामी गरौँ र स्वर्गको बाटोमा हामी लागौँ। तर यहाँ स्पष्ट रहोस् भन्नाले इस्लाम धर्मको जुन व्याख्या जुन गरिएको छ अहिले, इस्लाम धर्मले कसैमाथि करकाप पनि गर्दैन। ला इकराह फिद्दीन, इस्लाम धर्ममा कसैमाथि जोर जबरजस्ती करकाप छैन। अल्लाहले हामी सबैलाई मन मस्तिष्क बुद्धि दिनुभएको छ र मानिसलाई अन्य जनावर जस्तै भन्नाले प्राणी बनाउनु भएको छैन, हामीहरूलाई सर्वश्रेष्ठ प्राणीको नै रूप दिनुभएको छ। यसर्थ दाजुभाइहरू, हामी सबैको दायित्व हो हामी आफ्नो बुद्धि विवेक र मन मस्तिष्कको हामी उचित प्रयोग गरौँ र वास्तवमा प्रभु को हुनुहुन्छ, वास्तविक ईश्वर को हुनुहुन्छ, वास्तवमा पूजाको पात्र को हुनुहुन्छ, उहाँको खोजी गरौँ र उहाँको नै हामी भक्ति गरौँ। अन्तमा अल्लाहसित प्रार्थना छ, अल्लाहले हामी सबैलाई स्वर्गको बाटोमा लाग्ने र नर्कबाट आफूलाई जोगाउने क्षमता, शक्ति तथा साहस प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।